नमस्कार। फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनुभएका संसारका विभिन्न कुनामा बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। अबको केही बेरमा हामी कार्यक्रम सीधा कुरा जनतासँगको अर्को एउटा स्पेशल एपिसोड लिएर तपाईहरु समक्ष उपस्थित हुन लागिरहेका छौँ। दर्शकहरू, हरेक एपिसोडलाई विशेष एपिसोड बनाउने हाम्रो योजना छ। विभिन्न विषयहरूको फलोअप, विभिन्न विषयहरूमा छानबिन, नयाँ नयाँ विषयहरू र त्यसको लाइभ जवाफ मागिने यो कार्यक्रमको अर्को एउटा श्रृङ्खला लिएर हामी उपस्थित हुन लागेका छौँ न्युज 24 टेलिभिजनमा। केही बेरमा तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। दर्शकहरूलाई जानकारी गराउन चाहन्छु आजका विषयबारे। आजका विषयहरू एकदमै महत्त्वपूर्ण छन्। म जानकारी गराइहालौँ। हामीले हिजो ब्रेकिङ न्युज यहाँहरूलाई दिएका थियौँ आजको कार्यक्रमबारे। सबभन्दा पहिला यो यातायात व्यवस्था विभाग अन्तर्गतको साना ठुला सवारी हेर्ने एकान्त कुना स्थित कार्यालयमा एकजना नायब सुब्बा ईश्वर बाबु गौतमलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 50,000 घुस लिँदै गर्दा समातेको छ। त्यो कार्यालयहरूमा हामीले निरन्तर फलोअप गर्दै आइरहेका थियौँ र अख्तियारको टोलीले पछिल्लो समय जसरी तदारुकताका साथ र जसरी एकपछि अर्को स्टिङ अपरेसन्सहरू गरेर विशेष गरेर सेवाग्राहीहरूको भिड लाग्ने ठाउँहरूमा यसरी घुस लिने काण्डहरूको पर्दाफास गर्दै गएको छ, निकै ठूलो आशा पलाएको छ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ हामी। र हाम्रो कार्यक्रममा उठेका विषयहरूमा जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो दिएको छ त्यसका लागि पनि विशेष धन्यवाद दिनैपर्छ। हामी अत्यन्त उत्साहित भएर सहकार्य गर्न पाउने आशामा छौँ र गरिरहेका छौँ। कतिपय केसहरूमा हामी साथ हुन पाएका छौँ, यो गौरवको विषय हो। र यस विषयको फलोअप आजको कार्यक्रममा गर्न गइरहेका छौँ। आजको कार्यक्रममा अर्को एउटा विशेष कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूलाई थाहा छ, यो टिकापुर घटनामा दोषी भनिएका तर अहिले भर्खरै कैलाली 1मा अत्यधिक मतबाट विजयी भएका उम्मेद्वार रेशम चौधरीका विषयमा चर्चा परिचर्चा व्यापक चलिरहेको परिप्रेक्ष्यमा हामीले आज यो विषयको उठान गरेका छौँ। हामीले गृह मन्त्रालयसँग पनि कुराकानी गरेका थियौँ, सम्बद्ध विभिन्न क्षेत्रसँग कुराकानी गरेका छौँ। हिजो भर्खरै एउटा प्रतिवेदन बुझाइएको छ। पूर्व न्यायाधीश को संयोजकत्वमा बसेको यो जुन समूह थियो यसले दिएको प्रतिवेदन, त्यो प्रतिवेदनमा रेशम चौधरीलाई दोषी होइन, रेशम चौधरी पीडित हुन् भन्ने प्रतिवेदन पनि प्राप्त भएको छ भने यता कैलालीको अदालतले अझै पनि दोषी मानिरहेको छ, फरार रहेको जानकारी गराइरहेको। यो परिप्रेक्ष्यमा राजनीति यो क्षेत्र यो विषयमा राजनीति घुमिरहेको परिप्रेक्ष्यमा हाम्रा धेरै दर्शकहरूको अनुरोधमा आज हामी यो विषयको उठान गर्दैछौँ, यो विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। सम्भवतः आज हामी रेशम चौधरीजीसँग कुराकानी गर्नेछौँ। यो जानकारी म दर्शकहरूलाई गराउन चाहन्छु आजको कार्यक्रममा। आजको कार्यक्रममा अर्को एउटा विशेष रिपोर्ट छ जुन अत्यन्त पीडादायी रिपोर्ट छ। यहाँलाई थाहा छ एउटा काण्ड, युनिटी काण्ड भनेर एकपटक अत्यन्त चर्चाको विषय रहेको र यसमा संलग्न भनी एकजना व्यक्ति जसको संलग्नता नै नभएको राज्यले नै प्रमाणित गरेको छ। गृह मन्त्रालयले सञ्चालक समितिका सदस्य होइनन् भनेर कागज दिइ नै सकेको छ। राज्यले गल्ती गर्नाले एकजना मानिस 7 वर्षसम्म बिना कारण जेल बस्नु पर्यो। 7 वर्ष जेलमा बसिसकेपछि मानिसको जीवनमा कति धेरै परिवर्तन आउँछन्। पारिवारिक जीवनदेखि लिएर सम्पूर्ण जीवनका धेरै ठाउँहरूमा उतार चढाव आउँछ। यो उतार चढावले आँधी बेरी लिएर आउँछ। त्यस्ता एकजना व्यक्ति जसलाई राज्यले गल्तीवश गलतवश 7 वर्ष अँध्यारो कोठाभित्र राख्यो, युनिटी काण्डका दोषी मानेर र गृह मन्त्रालयले उनको संलग्नता नरहेको पुष्टि गरिसकेपछि पनि अझै 3 वर्ष जेलमा नै राख्यो। हामीले उनीसँग, उनको परिवारसँग, 7 वर्षसम्म उनले भोग्नु परेको पीडासँग र त्यो घाउले दिएका अनगिन्ती खाटाहरूका विषयमा आज कुराकानी गरेका छौँ। यो विशेष रिपोर्ट आजको कार्यक्रममा छ। नागरिकलाई राज्यले बिना कसुर 7 वर्ष जेलमा हाल्यो। आज हामी यो बारेमा कुराकानी गर्नेछौँ र समयले साथ दिए अन्य विविध विषयहरूमा हामी चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, विभिन्न माध्यमबाट तपाईँका प्रतिक्रियाहरू हामीलाई प्राप्त भइ नै रहेका छन्। ती प्रतिक्रियाहरूले हामीलाई अझै ऊर्जावान बनाइरहेको छ। हामी हाम्रा विभिन्न फलोअपहरू गर्ने क्रममा छौँ र तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। हामीले घोषणा गरेको बस्तीको निर्माण कार्यलाई हामी अब 1-2 दिनमा नै सुरुवात गर्न गइरहेका छौँ। सम्भवतः अब आउने यसपछि मंगलबार प्रस्तुत हुने कार्यक्रममा हामी तपाईलाई हामीले गरेको प्रगति विवरण यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र आलोचना भनेको त जीवनको एउटा पाटो नै हो। ती आलोचनाहरूबाट तर्सिने, डराउने, भाग्ने होइन, तिनलाई सामना गर्ने, डटेर, हाँसेर, जुधेर र आफ्नो कामले, आफ्ना कर्मले तिनको जवाफ दिने हो। हामी कटिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ। हाम्रा कार्यक्रमहरूले हामीमाथि लागेका विभिन्न प्रश्नहरूको जवाफ अटोमेटिक दिइरहेका हुनेछन्, त्यो हेर्दै गर्नुहोला। र दर्शकहरूलाई यही अनुरोध म गर्न चाहन्छु। र अब केही नामहरू मात्र लिन चाहन्छु, आज अलिकति समय छ। सृजना राईलाई देखिरहेको छु, बसन्त राणाजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। त्यसै गरी कृष्ण सगुन छेत्रीजीलाई स्वागत गर्न चाहन्छु, राज बोहराजीलाई देखिरहेको छु, केशव सापकोटाजीलाई देखिरहेको छु, जनम लिम्बूजीलाई स्वागत छ, जसु पुमगरजीलाई देखिरहेको छु, देवान सरु तामाङजीलाई देखिरहेको छु, डाक्टर रविन अधिकारीजीलाई भक्तपुरबाट स्वागत छ। त्यसै गरी गुरुङ देवानजीलाई देखिरहेको छु, त्यसपछि ह्यारी घिमिरेजीलाई देखिरहेको छु, अनिल परियारजीलाई देखि नै रहेको छु, सतीश भट्टराईजीलाई स्वागत गर्न चाहन्छु फ्रम युएसए, रविन्द्र महर्जनजीलाई देखिरहेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु, शर्मा मोहनजीलाई पोर्चुगलबाट स्वागत छ, विकास सेलवालजीलाई स्वागत छ, रमेश यो लास्ट नेम पढ्न सकिन क्षमा गर्नुहोला, कल्पना श्रेष्ठजीलाई देखिरहेको छु, रविन छेत्रीजी, मोहन गिरीजीलाई देखिरहेको छु, प्रदीप मिश्रजीलाई स्वागत छ, योगी योगेन्द्रजीलाई स्वागत छ, आकाश कोइराला युएसए टेक्ससबाट, त्यसै गरी इमा मगर उजादजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रकाश बाबु थापाजीलाई स्वागत गर्न चाहन्छु, कहाँबाट लेख्नु भएको छैन। बाबुराजा परदेशीजीलाई साउदीबाट स्वागत गर्न चाहन्छु, राजु फ्रम साउदी लेख्नु भएको रहेछ। विकास राज नेउपानेजी अमेरिकाबाट स्वागत छ। त्यसै गरी भावना पाण्डेजी फ्रम जापान स्वागत गर्न चाहन्छु, मोहन घिमिरेजीलाई स्वागत छ, लामिछाने अस्तिवजीलाई स्वागत छ, राजन पौडेलजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु, नवीन कुँवरजीलाई स्वागत गर्न चाहन्छु, ईशा गुरुङजी लन्डनबाट असाध्यै ऊर्जावान हुनुहुन्छ, thank you so much, स्वागत गर्न चाहन्छु। कृष्ण प्रसाद पाण्डेजीलाई स्वागत छ, रमेश केसीजीलाई स्वागत छ, डेनियल ठोकरजीलाई स्वागत छ, प्रगतिशील लेखकजीलाई स्वागत, डम्बर मल्लजीलाई स्वागत, रमेश लुइटेलजीलाई क्यालिफोर्नियाबाट स्वागत गर्न चाहन्छु। र अनि त्यसै गरी गौरव घिमिरेजीलाई देखिरहेको छु, कहाँबाट लेख्नु भएको छैन, स्वागत गर्न चाहन्छु तपाईँलाई। त्यसै गरी बलदेव भट्टजीलाई देखिरहेको छु, स्वागत छ। भावना पाण्डे अगेन, अनि राजबाबु गिरीजीलाई स्वागत छ, धनश्रेष्ठजीलाई देखिरहेको छु। त्यसै गरी देवेन सुन्दासजीलाई देखिरहेको छु, निरु थापाजीलाई देखिरहेको छु, कुरोज गुरुङजीलाई देखिरहेको छु, सुभाष दाहालजीलाई देखिरहेको छु, शिवजी खड्काजीलाई स्वागत, इन्दिरा थामसोङ लाक्समजीलाई स्वागत छ, गीता खरेलजीलाई स्वागत गर्न चाहन्छु, भवानी लिम्बूजीलाई देखिरहेको छु, ललितजीलाई देखिरहेको छु, सुशील अर्यालजीलाई देखिरहेको छु, लेख खरेलजीलाई देखिरहेको छु, रोशन नेउपानेजीलाई देखिरहेको छु, सुवेदी शिवजीलाई देखिरहेको छु, चन्द्र शाहजीलाई पनि देखिरहेको छु, स्वागत गर्न चाहन्छु, पुरुष देखिरहेको छु। अब नामहरू लिने क्रमलाई मैले यहीँ रोक्ने अनुमति पनि चाहेँ, किनभने कार्यक्रमको लागि लगभग लगभग ढिला हुने अवस्थामा पुगिरहेको छ। त्यसैगरी केही नामहरू म न्युज 24 टेलिभिजनको फेसबुक पेजमा रहनुभएका साथीहरूको नाम लिन्छु यहाँ। भण्डारी सरुजीलाई देखिरहेको छु, कपिल भट्टजीलाई देखिरहेको छु, यादव रिमालजीलाई देखिरहेको छु, राजु बुढाथोकीजीलाई देखिरहेको छु, उषा राईजी देखिनु भएको छ, देवेन्द्र भट्टराईजीलाई देखिरहेको छु, त्यसै गरी सुजेन महर्जनजीलाई स्वागत छ, सन्तोष रोकाजीलाई स्वागत गर्न चाहन्छु, दिवस कुमारजीलाई देखिरहेको छु, पूर्णप्रसाद पौडेलजीलाई देखिरहेको छु, त्यसै गरी प्रकाश गिरीजीलाई देखिरहेको छु, एउटा नाम बुद्ध मगरजीलाई देखिरहेको छु, स्वागत छ। निर्मला मोक्तान तामाङजीलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै जस्तो आदरणीय साथीहरूले हामी तपाईँसँगै छौँ भनिरहनु भएको छ, हामीलाई ऊर्जा अझै प्रदान गरिरहनु भएको छ, एकदमै अडिग भएर यो अभियानमा लागिरहनुहोस् भन्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हामी कति पनि विचलित भएका छैनौँ, कतै पनि विचलित भएका छैनौँ र हामीले हाम्रो कार्यक्रममा त्यस्तो कुनै प्रश्नहरू छोड्दैनौँ जसको हामी जवाफ दिँदैनौँ, चाहे ती प्रश्नहरू जसका लागि गरिएका हुन्, हाम्रो लागि गरिएका हुन् अथवा अरू कसैका लागि गरिएका हुन्। जसरी हामी अरूसँग प्रश्न सोध्ने क्षमता र हिम्मत राख्दछौँ, त्यसै गरी आफ्ना लागि पनि प्रश्नहरू सुन्ने क्षमता र हिम्मत राख्दछौँ। खालि समयको मात्र प्रतीक्षा गर्नुपर्ने हुन्छ र अधिकांश हाम्रा जवाफहरू हाम्रा कार्यक्रमहरूले, हामीले गर्ने कामहरूले दिइ नै रहेका हुन्छन् अटोमेटिकली। त्यसमा म सबै दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र अब केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट कार्यक्रम लाइभ प्रसारण हुन्छ। आजको कार्यक्रम स्पेसल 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 छ, हेर्न नबिर्सनुहोला भन्दै यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँका प्रश्नहरू, तपाईँका प्रतिक्रियाहरू हामीलाई विभिन्न माध्यमबाट प्राप्त भइ नै रहेका छन्। तिन सम्पूर्ण प्रतिक्रियाहरूको म हृदयदेखि सम्मान गर्न चाहन्छु। सम्पूर्ण टिमको तर्फबाट म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेशमा बसेर सप्ताहान्त विकेन्ड मनाइरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई have a great weekend भन्दै बिदा चाहन्छु। नमस्ते।